बक्स अफिसका असली किङ हुन् दीपकराज गिरी। 7 करोड कमाउने 31 फिल्मको लिस्ट आउँदा सुपरस्टारहरू कहाँ छन् त? आउनुहोस्, दुधको दुध पानीको पानी छुट्याउँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा फ्यानहरूको हुल जम्मा गरेर मात्र कोही सुपरस्टार बन्दैन। असली परीक्षा त बक्स अफिसको कलेक्सनले लिन्छ। चलचित्र विकास बोर्डले आफ्नो 26औं वार्षिकोत्सवमा भर्खरै एउटा यस्तो आधिकारिक लिस्ट सार्वजनिक गरेको छ, जसले नेपाली सिनेमाका धेरै हिरोहरूको निद्रा हराम गरिदिएको छ। 7 करोडभन्दा बढी कमाउने 31वटा फिल्मको यो लिस्ट हेर्दा एउटा प्रश्न उठ्छ, दीपकराज गिरीको साम्राज्यलाई भेटाउन नसकेका पल अनमोल र प्रदीप खड्काको असली बक्स अफिस हैसियत के हो त? आउनुहोस्, तथ्याङ्कमा कुरा गरौँ। मङ्गलबार सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको प्रमुख आतिथ्यमा चलचित्र विकास बोर्डले आफ्नो 26औं वार्षिकोत्सव भव्यताका साथ मनायो। कार्यक्रममा सिनेपा एप सार्वजनिक भयो। शब्दचित्रमा चलचित्र विकास बोर्डको गतिविधि पुस्तक विमोचन भयो। सगरमाथा आरोहण गर्ने निशा अधिकारी, कविता नेपाली, अर्जुन कार्की, निलम पौडेल र रोजिता बुद्धाचार्यलाई सम्मान गरियो। केही लघु चलचित्र र वृत्तचित्रलाई पुरस्कार दिइयो र दर्जनौं संस्थाहरूलाई विशिष्ट चलचित्रकर्मीको परिचय पत्र वितरण गरियो। तर दर्शकवृन्द, यी सबै औपचारिक कार्यक्रमहरूलाई एउटा अर्को ठूलो घोषणाले ओझेलमा पारिदियो। त्यो थियो 26 वर्षको अवधिमा 7 करोड रुपैयाँभन्दा बढी व्यापार गर्ने 31 नेपाली चलचित्रहरूको एक्सक्लुसिभ सूची, जसमा पूर्णबहादुरको सारङ्गी, 12 गाउँ, कबड्डी 4, जारी, महाजात्रादेखि पुजार सार्कीसम्मका ब्लकबस्टरहरू समावेश छन्। यही सूचीले नेपाली बक्स अफिसको एउटा नमिठो यथार्थ बाहिर ल्याइदिएको छ। 31वटा फिल्मको लिस्ट पल्टाएर हेर्ने हो भने त्यहाँ एउटै मान्छेको एक छत्र राज छ, दीपकराज गिरी। छक्का पन्जाको 1देखि 5सम्मका सबै श्रृङ्खला र छ माया छपक्कै गरी उनका प्राय सबै फिल्महरू 7 करोड क्लबमा शानका साथ उभिएका छन्। उनले स्टारडमको परिभाषा नै बदलिदिएका छन्। कमेडी, गाउँले परिवेश र बलियो कन्टेन्टको भरमा उनले जुन साम्राज्य खडा गरेका छन्, त्यसको छेउछाउ पुग्न आजका कुनै पनि युवा स्टारले सकेको देखिँदैन। दीपक दिपाको टिमलाई चुनौती दिनु त परको कुरा, उनीहरूको रेकर्ड भेटाउनै हम्मे हम्मे परेको छ। दीपक राजसँगै अनुहारले होइन अभिनयले बक्स अफिस चल्छ भन्ने प्रमाणित गरेका छन् दयाहाङ राई र विपिन कार्कीले। दयाहाङ राईका कबड्डीका चारवटै श्रृङ्खला र 17 करोड 48 लाखभन्दा बढी कमाएको जारी, अन्जिला र दिमाग खराबले उनलाई बक्स अफिसको मन्स्टर साबित गरेको छ। त्यस्तै विपिन कार्की 15 करोड 67 लाखको महाजात्रा र 7 करोड 32 लाखको पशुपति प्रसाद 2 भस्मिडनसँगै 10 करोड 62 लाखको उनको स्वेटर र 9 करोड 21 लाखको लुट 2 मार्फत बलियो खम्बा बनेर उभिएका छन्। यो रिपोर्टको सबैभन्दा सुखद र आश्चर्यजनक पाटो के हो भने अब सिनेमा चलाउन हिरो नै चाहिन्छ भन्ने भाष्य पूर्ण रूपमा भत्किएको छ। नायिकाहरूले सोलो रूपमा बक्स अफिसमा ल्याएको आँधीले सबैलाई चकित पारेको छ। केकी अधिकारीको बोक्सीको घरले 10 करोड 10 लाखभन्दा बढीको विशाल व्यापार गरेर इतिहास रचेको छ। त्यस्तै स्वस्तिमा खड्काको लाली बजारले 9 करोड 31 लाख बढीको र एन्जिला तुम्बापो सुब्बा आफैले अभिनय गरेको आफ्नै बायोपिक अन्जिलाले 8 करोड 83 लाखभन्दा बढी कमाएर महिला केन्द्रित र महिला नै प्रमुख भूमिकामा रहेका चलचित्र पनि ब्लकबस्टर हुन्छन् भन्ने अकाट्य प्रमाण पेश गरेका छन्। तर दर्शकवृन्द, यी सबै रेकर्ड र स्टारडमको बीचमा एउटा यस्तो नाम छ जसले पुरै नेपाली सिनेमा इन्डस्ट्रीलाई नै सबैभन्दा ठुलो झड्का दिएको थियो। ती हुन् अभिनेता विजय बराल। वर्षौंसम्म माथि उल्लेखित धेरै ब्लकबस्टर फिल्महरूमा चरित्र अभिनेताका रूपमा अरूलाई साथ दिँदै आएका विजयले जब पहिलो पटक पूर्णबहादुरको सारङ्गी मार्फत मुख्य नायकको रूपमा इन्ट्री मारे, तब बक्स अफिसमा यस्तो भयङ्कर सुनामी आयो जसले पुराना सबै रेकर्डलाई एकसाथ खरानी बनाइदियो। 46 करोड 87 लाखभन्दा बढीको विशाल व्यापार गर्दै यो चलचित्र नेपाली सिनेमा इतिहासकै सबैभन्दा धेरै कमाउने चलचित्र अर्थात् अल टाइम ब्लकबस्टर बन्न पुग्यो। एउटा चरित्र अभिनेताले मुख्य भूमिकामा आएर खडा गरेको यो डरलाग्दो रेकर्डको पहाड तोड्न अब आउने स्टार र नयाँ पुस्तालाई सायद वर्षौं होइन दशकौं लाग्नेछ। अब कुरा गरौँ नेपाली सिनेमाका ती तीन युवा सुपरस्टारहरूको, जसको नाम मात्र सुन्दा पनि हलमा दर्शकको ओइरो लाग्छ भनिन्छ। तर 7 करोडको यो इलिट क्लबभित्र उनीहरूको असली बक्स अफिस हैसियत के छ त? कुरा गरौँ अभिनेता प्रदीप खड्काको। उनले ब्लकबस्टर प्रेमगीत 3 र मल्टी स्टारर पुजार सार्की मार्फत आफूलाई यो 7 करोडको प्रतिष्ठित लिस्टमा शानका साथ उभ्याएका छन्। अब पालो पल शाहको। सामाजिक सञ्जालमा उनको जति ठुलो क्रेज छ, बक्स अफिसमा सोलो हिरोको रूपमा 7 करोड कटाउन उनलाई त्यति नै गाह्रो भइरहेको देखिन्छ। उनी यो सूचीमा अटाएका त छन्, तर वरिष्ठ कलाकार हरिवंश आचार्य लगायतको जम्बो टोली रहेको शत्रुगते र प्रदीप आर्यनको साथ पाएको पुजार सार्की जस्ता मल्टी स्टारर चलचित्रको सहारामा। यद्यपि चलचित्र आबाट आमा मार्फत भने उनले सोलो हिरोको रूपमा 13 करोड माथिको व्यापार गर्दै साँच्चीकै कमाल गरेर देखाएका छन्। अर्थात् प्रदीप र अनमोललाई पनि उनले सोलो हिरोको रूपमा जितेका छन्। तर दर्शकबिन, यो रिपोर्टले सबैभन्दा ठुलो धक्का र आश्चर्य कसैलाई दिएको छ भने ती हुन् हाम्रा ससम्मान मेगा स्टार अनमोल केसी। अनमोलका सोलो फिल्मले आँखा चिम्लिएर 5-7 करोड कमाउँछन् भन्ने भाष्यलाई यो तथ्याङ्कले चकनाचुर पारिदिएको छ। यो ऐतिहासिक लिस्टमा उनको एउटा मात्र चलचित्र जेरी अन टप समावेश छ, जसले 12 करोड 28 लाख माथिको व्यापार गरेको छ। कबड्डी 4, पूर्णबहादुरको सारङ्गी वा 12 गाउँले जस्तो 15 देखि 46 करोडको भयङ्कर सुनामी ल्याउने फिल्म अनमोलको खातामा खै? दीपकराज गिरी, दयाहाङ राई र विपिन कार्कीका फिल्महरू एकपछि अर्को गर्दै 7 करोड क्लबमा कब्जा जमाइरहँदा अनमोलले अब आफ्नो चल्ता फिर्ता चकलेटी लुक्सको घेरा तोडेर बलियो कन्टेन्ट रोज्नै पर्ने बेला आइसकेको छ। सायद उनले यो कुरा बुझिसकेका छन्, त्यसैले त यही दशैंमा आउँदैछ उनको नयाँ चलचित्र बाटुलो जुन, जहाँ उनले नितान्त फरक र बलियो कन्टेन्टमा काम गरेको चर्चा चलिरहेको छ। यी स्टारहरूको कुरा गर्दा हामीले एउटा भयानक डेब्युलाई बिर्सनै हुँदैन। नवप्रवेशी समीर भट्ट, जसले आफ्नो पहिलो फिल्म बाह्र गाउँबाटै 19 करोड 92 लाख माथिको विशाल व्यापार गर्दै सर्वाधिक कमाउने लिस्टको तेस्रो नम्बरमा आफ्नो झन्डा गाडेका छन्। त्यस्तै 72 वर्षीय वरिष्ठ अभिनेता निर शाहले आफ्नो विशाल चलचित्र करियरमै पहिलो पटक यस्तो अकल्पनीय सफलता प्राप्त गरेका छन्, जहाँ उनको चलचित्र परानले 17 करोड 76 लाख माथिको व्यापार गर्दै बक्स अफिसको चौथो स्थानमा जबरजस्त कब्जा जमाएको छ। दर्शकवृन्द, विकास बोर्डको यो 7 करोड क्लबको सूचीका 31वटा फिल्मको रिपोर्टले स्पष्ट पारिदिएको छ कि अब नेपाली सिनेमामा स्टारडम अनुहारले होइन, अभिनय र कन्टेन्टले तय गर्छ, जहाँ नायिकाहरूले पनि बक्स अफिसको नेतृत्व गर्न थालिसकेका छन्। तपाईँलाई के लागिरहेको छ? आफ्नो कमेन्ट कृपया लेख्नुहोला।